काम तपाईँले यतिका वर्ष काम गरिसक्नु भएको छ नेपाली चलचित्र उद्योगमा, कुनै सरकारी अड्डामा, सरकारी कार्यालयमा पुग्दाखेरि कुनै समस्या त भोग्नु परेको छैन?
कहिले पनि, कहिले पनि, कहिले पनि भएन, कहिले पनि, नेभर नेभर नेभर।
आजको दिनसम्म पनि? शब्दको होइन कि कामको कुनै झन्झटिलोपना पनि बेहोर्नु परेको छैन, कुनै सकस परेको छैन?
भएन, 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 एकदमै परेन, एकदमै परेन, एकदमै परेन। यो अचम्म छ कि कहीँ ए तपाईँको यो नागरिकताले मिल्दैन भन्ने कुरो कहीँ पनि आएन, आएन। आजसम्म रेकर्ड छ त्यो, कहीँ पनि त्यो अवरोध कहिले पनि आएन।
तपाईँ यही व्यापार, यही व्यवसाय अथवा चलचित्रको व्यवसाय यहीँ गर्नुभएको छ, चलचित्र बनाउनु पनि भएको छ, आफैले काम पनि गर्नुभएको छ। कहिलेकाहीँ सरकारी अड्डाहरूमा पुग्नै पर्यो, पुगिरहनु पर्छ।
पुग्नुपर्छ, पुग्नुपर्छ।
कति झन्झटिला छन् यहाँका सरकारी अड्डाहरू, तपाईँले कुनै पनि समस्या झेल्नु परेन।
हो हो परेन, अहिलेसम्म परेको छैन, एकदम राम्रो।
यो चाहिँ सुखद कुरा हो।
त्यही कारण त मैले भने नि, त्यो सायद नागरिकताको लागि लागि पर्ने ऊ पनि प्रसङ्ग नै आएन त्यसमा त। र कसो हो भने हाम्रो एकजना एउटा हाम्रो प्रदीप खनाल भाइ हुनुहुन्छ, उहाँले चाहिँ जब एउटा फिल्म हामी अस्करको तयारी गर्दाखेरि चाहिँ होइन, अब यो मानार्थ नागरिकता तपाईँले गरेर यो चाहिँ नेपालीले नै बनाएको फिल्म हुनुपर्छ भनेर त्यो भाइले सबै मेरो डकुमेन्ट्सहरू टोटल आफै जम्मा गरेर त्यहाँदेखि कहाँ कहाँ अगाडि बढाउनुपर्छ आफै बढाएर त्यो प्रदीप खनाल भाइकै उसमा त्यहाँसम्म पुर्याएको त्यही भाइले हुन्। हजुर,
उहाँको त्यो एउटा प्रयास अब सार्थक हुन्छ, सार्थकतर्फ उन्मुख हुँदैछ भन्ने हामीले पनि थाहा पाएका छौँ।
प्रयास प्रयास प्रयास।
खैर, अहिले हामीले चर्चा गरिसक्यौँ।
हजुर हजुर
तपाईँ पहाडमा आफ्नै कान्छी छोरीलाई डेब्यू गराउनु भएन, अब फेरि चलचित्र हेरिसकेपछि तुलसी घिमिरेले पनि आफ्नो छोरीलाई नेपोटिजम
हजुर हजुर। नेपोटिजमको एउटा लान्छना आउन सक्छ,
एउटा कुनै लाछना लगाउन सक्छन्, छोरी भएर चलचित्रमा भित्राएको हो कि प्रतिभा भएर?
सक्दैन। होइन, छोरी छोरी भनेर त डेफिनेटली भित्र आएको होइन। यो पनि एउटा प्रसङ्ग छ। हाम्रो एकजना अनुप भट्टराई भाइहरू यो दर्पण छायाको म्युजिक लन्चको बेलामा सबैले छोरीलाई किन नगरेको, छोरीलाई किन नगरेको। अब आफूले छोरीलाई हिरोइन बनाउने कुनै प्रसङ्ग नै थिएन, कुनै ऊ नै थिएन। त्यसपछि सबैजनाले भने पञ्चमीलाई गराउनुपर्छ, पञ्चमीलाई गराउनुपर्छ भन्यो भने एउटा सब्जेक्ट पनि त राम्रो हुनु पऱ्यो, हेरौँ न भनेर यिनले पनि। अनि यिनीहरूले धेरै यो बालाजी आर्ट्समा धेरै राम्रोसँग काम गरेको छन् यिनीहरूले, एउटा धेरै एक्सपिरियन्स पनि छ। मैले र पनि नानी प्रोसेस हो, अडिसन त दिनुपर्छ भन्दा अडिसन यिनले दिँदाखेरि चाहिँ मैले फिल गरेँ कि डिफिकल्ट सिन दिएको थिएँ मैले, सी did well. अनि कस्तो भयो भने